नमस्ते सबैजनामा, लामो समयपछि आज म यहाँहरूलाई एउटा धार्मिक र सांस्कृतिक महत्त्व बोकेको एउटा भिडियो लिएर आएको छु। आज वैशाख कृष्ण औँसी आमाको मुख हेर्ने दिन मातातिर्थ औँसी मेलासँग सम्बन्धित भिडियो लिएर आएको छु।
अब चाहिँ यो
आशा छ यहाँहरूले यसलाई मन पराइदिनु हुनेछ। मायास्वरूप यहाँहरूले यो भिडियो लाइक, कमेन्ट, सब्सक्राइब र बेल आइकन प्रेस गरिदिनु हुनेछ।
साथीहरू, आज मातातिर्थ औँसी, मातातीर्थमा स्नान गर्नको लागि म बाहिर निस्किँदैछु। अगाडिको दृश्य मातातिर्थ कुण्ड र अगाडिको दृश्यहरू अब बिस्तारै देखाउँदैछु, हेर्दै रहनुहोला हाम्रो च्यानल। बिहानको 4:30 बजेको छ। अब यहाँ मसँगै सानो दाइ र हाम्रो लीलामा आउँदै हुनुहुन्छ, हामी सँगै जाँदैछौँ। म उहाँको पर्खाइमा बसिरहेको छु। अब आज कतिको भिड हुन्छ, जहाँसम्म लाग्छ 4:30 भइसकेको छ, भिडै हुन्छ होला। त्यहाँ होला हाम्रो 15 मिनट ती मालिनु। ल अब हामी चाहिँ कुण्ड गइरहेछौँ है नुहाउनको लागि, स्नान गर्नको लागि। अब हामी चाहिँ गुजदारा चोक पुग्यौँ है। अब यहाँबाट बायाँ लाग्नु पर्यो। ए म चाहिँ हेरौँ गर्ने थन क्या हो कि मेरा क्या हो? खाजा छौ त्यहाँ, खाजा छ एउटा दिन छौट्यो गाम होला। मेरो जेरिनीपट्टि हामीले यहाँबाट चाहिँ गाडी बाइकहरू जानलाई रोकेको रहेछ। यहाँबाट चाहिँ हिँडेरै जानुपर्ने छ। अब यहाँबाट कम्तीमा पनि आधी घन्टा जति हिँड्नुपर्ने अवस्था छ है। गुजदारा चोकबाट आधी घन्टा जति माथि हिँडेर जानुपर्ने अवस्था छ। यो गर्दाखेरि अलिकति गाडीले भिडभाड हुने कम देखिन्छ। व्यवस्था चाहिँ जो राम्रै गरिरहेको रहेछ। यहाँसम्म त अलिकति सुनसान सुनसान नै देखिरहेछ। अघिल्लो वर्ष त यहीँबाट भिडभाड देखिन्थ्यो। विधि पुग्यौँ हामी। यहाँबाट अलिअलि भिडभाड देखिन थालेको छ। फुटपाथमा पसल थाप्नेहरू अब बिस्तारै थाप्न थालिसकेका छन्। हिजोदेखि नै जहाँसम्म लाग्छ यहाँ ठाउँ चाहिँ रिजर्भ गरेर बसेका छन्। बिहानको 5 बजेको छ। बाबाश्रम पुग्यो। अब केही 10 मिनटमा कुण्ड पुग्नेछौँ हामी। यो गाडीले गर्दाखेरि अलिकति जाम पर्न थालेछ, भिडभाड बढी हुन थालेको छ। ल अब यहाँबाट पो कसरी जाने? ल।
गाडी छ्वया महेर्नु हानं गन वयाच्वंगु गाडी। मखु, म छ, म। आउने जाने क्रम भनेको रोकिएको छैन। कुण्डबाट स्नान गरेर फर्किनेहरू पनि त्यत्तिकै छन्, जानेहरू त्योभन्दा बेसी छन्।
आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, म मृगौला पीडितको तर्फबाट नमस्कार। ओखलढुङ्गा जिल्ला हिरोलुङ गाउँपालिका वडा नम्बर 2 बस्ने
हँ? प्लेन होला।
चन्द्रागिरि क्षेत्रमा पर्ने मातातिर्थ औँसी मेला नेपालकै एक महत्त्वपूर्ण धार्मिक तथा सांस्कृतिक पर्व हो, जुन विशेष गरी आमाको सम्मानमा मनाइन्छ। प्रत्येक वर्ष वैशाख कृष्ण औँसीका दिन हजारौँ भक्तजनहरू मातातिर्थ कुण्डमा पुगेर स्नान गर्दछन् र आफ्नो दिवंगत आमाको आत्माको शान्तिको लागि पूजा अर्चना गर्दछन्। यस दिनलाई आमाको मुख हेर्ने दिन पनि भनिन्छ, जहाँ जीवित आमालाई सम्मान गरिन्छ भने दिवंगत आमाको सम्मानमा तिर्थस्नान गरिन्छ। मेलामा विभिन्न पूजा सामग्रीहरू, प्रसाद र स्थानीय परिकारका पसलहरू लाग्ने गर्दछन्, जसले यसलाई धार्मिक मात्र नभई सांस्कृतिक उत्सवको रूपमा पनि दिन्छ।
छ्यातल ल्यान। उखे छ्यातल ल्यान।
सम्पूर्णलाई यो श्रद्धाका साथ आमाको मुख हेर्ने या आफ्नो तर्पण दिने कार्य सहज रूपमा गर्नको लागि पनि हामी अनुरोध गर्न चाहन्छौँ।
कुण्डको प्रवेशद्वार
सहज रूपमा, शान्ति रूपमा लाइनमा बसेर दर्शन गर्नुहोला, आफ्नो पुण्य कार्य गर्नुहोला।
उखे छ्यातल। उखे म छ।
तपाईँहरूलाई पनि लाइन व्यवस्थित रूपमा मिलाउनु।
ओ, जुन मारामार छ। ल, कुण्डभित्र प्रवेश गर्यो।
यहाँको कुनै समस्या भए, यहाँलाई कुनै घटना घटेको छ या तपाईँको सामान चुरेको छ, मान्छे चुरेको छ या अरू कुनै समस्या छ भने यो माइक बजिरहेको ठाउँमा सबै नोट गर्नुहोला। र यहाँलाई जानकारी गराउँ, हामीले प्रत्येक स्थानमा सिसी क्यामेराको पनि व्यवस्था गर्न गइरहेका छौँ। यो जुन अप्रिय घटनाहरू कुनै घट्न घटना घटे हामीले प्रत्येक
मोल यो लाइन के छु ल
र सजग पनि गरिरहेका छौँ। यहाँलाई
अया मोल हिट लाइन थिएन। ल अब हामी एकचोटि स्नानतिर लाग्छौँ। 5वटा चामलको दाना र एउटा सिक्का लिएर अब हामी चाहिँ स्नान गर्न गइरहेका छौँ। मातातिर्थ कुण्ड, यसैमा स्नान गर्ने। कुण्ड त होइन, यहाँ पोखरी भनौँ। यसमा स्नान गरेर अब अगाडि धाराहरू धारामा नुहाइसकेपछि कुण्डमा चाहिँ आमाको दर्शन गर्न जानेछौँ। ल पिण्ड बनाउँदैछु। स्नान गरेर यो धारामा स्नान गरिसक्यौँ र सक्यौँ। ल अब हामी पिण्ड चढाउनको लागि जाँदैछौँ अघिकै ठाउँमा। भिड मारामार छ, यो लाइन छ स्नान गर्नेको लाइन।
मेलम्ची 11 ढोलकुमारी दुलालज्यूबाट स्वर्गीय माता तिलक कुमारी लामिछानेको नाममा सम्झना स्वरूप 150 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई मुरी मुरी धन्यवाद। स्वर्गीय माता तिलकुमारी लामिछानेज्यूको नाममा सम्झना स्वरूप उहाँले 650 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई मुरी मुरी धन्यवाद। आमाले आशीर्वाद दिनुहोस्। धन्यवाद।
र हामीले एकदम अनुरोधका साथ तपाईँलाई हामी बिन्ती प्रणम गर्दै दाजु बाजे यस मातातिर्थ आमा औँसीमा पाल्नु भएको 1120 रुपियाँ 1000 भित्र उहाँलाई हामी यस कदर पत्रद्वारा सम्मान गर्नेछौँ।
ल अब हामी कुण्डमा
कृपया भित्र भजन गर्ने ठाउँमा आइदिनु होला। धन्यवाद। स्याङ्जा निवासी श्री सूर्यकुमारी खड्काज्यूबाट स्वर्गीय माता लक्ष्मी कार्कीज्यूको नाममा सम्झना स्वरूप उहाँले 1105 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई मुरी मुरी धन्यवाद। कास्की नगरपालिका पोखरा निवासी श्री कल्पना थापाज्यूबाट स्वर्गीय माता लालीमाया कार्कीज्यूको नाममा सम्झना स्वरूप 505 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई मुरी मुरी धन्यवाद। श्री सीमा बलीको नाममा सम्झना स्वरूप उहाँले 505 रुपियाँ प्रदान गर्नुभएको छ।
मातातिर्थ र यससँग सम्बन्धित
किंवदन्ती अनुसार एक युवकले आफ्नो आमाको मृत्युपछि निकै शोक गर्दै यस स्थानमा आई रोइरहेको थियो। त्यस क्रममा कुण्डको पानीमा हेर्दा उसले आफ्नी आमाको अनुहार देखेको भनाइ छ। आमाको दर्शन पाएपछि उसको दुःख केही कम भयो र यस घटनापछि भने यो स्थान मातातीर्थको रूपमा प्रसिद्ध हुन पुग्यो। त्यसयता मानिसहरू विश्वास गर्छन् कि यहाँ आएर स्नान तथा पूजा आजा गर्दा दिवंगत आमाको आत्माको आत्मिक सम्बन्ध स्थापित हुन्छ र उनीहरूको आत्माले शान्ति पाउँछ। यही विश्वास र आस्थाले मातातिर्थ औँसी मेलालाई अझ विशेष बनाएको छ।
रत्नकुमारी श्रेष्ठको सम्झनामा 500 दान प्रदान गर्नुभएको छ, उहाँलाई पनि। यस्तै भक्तपुर मध्यपश्चिम लहरी माया श्रेष्ठज्यूबाट सूर्यमाया श्रेष्ठको सम्झनामा 505 दान प्रदान गर्नुभएको छ।
त्यस्तै गरी सहयोग गर्ने दाताहरूमा हुनुहुन्छ धादिङ निवासी अग्नि प्रसाद ज्यूबाट स्वर्गीय माता श्री गङ्गा कुमारी नानी कुमारीको नाममा सम्झना स्वरूप 505 प्रदान। भूटान ज्यूबाट स्वर्गीय माता मोहिनी देवी भूटानको नाममा 505 प्रदान गर्नुभएको छ। उहाँलाई धन्यवाद दिन चाहन्छु।
अब हामी चाहिँ निस्किनु भएको छ। भिडले धेरै नै भिड निस्किने ठाउँमा झन् धेरै भिड बढेको रहेछ।
साथै यहाँको उत्तम प्रगतिको कामना गर्दै निरन्तर सहयोगको अपेक्षा गरिन्छ। मातातीर्थ संरक्षण तथा विकास संस्थाका रविन श्रेष्ठबाट उहाँलाई कदर प्रदान गर्नु अनुरोध गर्दछु। निवासी सपुत राणा मगरज्यूबाट स्वर्गीय माता अम्बिकाको नाममा 1050 सहयोग गर्नुभएको छ।
थन्बी होला
उहाँलाई कदर पूजा दिनको लागि माइकिङ भाइको अनुरोध गर्दछु।
झिकुर चाहिँ मखु होला क्याम्प।
त्यस्तै गरी सहयोग त्यस्तै काठमाडौँ जिल्ला त्यसै गरी किर्तिपुर निवासी जोर बहादुर सगुवाज्यूले प्रसिद्ध धार्मिक तीर्थस्थान मातातीर्थ कुण्डमा लाग्ने आमाको मुख हेर्ने औँसी।
र आज अहिले चाहिँ हामी दान दिन गइरहेछौँ गुरुबालाई, गुरुज्यूलाई।
हस्, thank you बहिनी। त्यस्तै गरी सहयोग गर्ने दाताहरू हुनुहुन्छ। कमेलीज्यूबाट स्वर्गीय माता कुण्डुवाको नाममा 150 सहयोग गर्नुभएको छ। उहाँलाई भुरी भुरी धन्यवाद। विष्णुमाया उदास। हस्, thank you sir.
ह्यामु नं मज्यू ला? ह्यामु मखु। भाति।
औँसीको बेलामा तपाईँ ज्योति कुमारी गिरीजीले आफ्नो स्वर्गीय आमा सुनिता कुमारी गिरीको नाममा 50 करोड
मादे।
गर्नुभएकोले धन्यवाद पत्र प्रदान गरिन्छ। साथै यहाँको उत्तरोत्तर प्रगतिको कामना गर्दै निरन्तर सहयोगको अपेक्षा गरिन्छ। मातातीर्थ सांस्कृतिक तथा विकास संस्था 1 अगस्तको परिचालनका लागि संस्थाका सदस्य राजेन्द्र श्रेष्ठज्यूलाई अनुरोध गर्दछु।
भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा सबैजनालाई धन्यवाद। सबैजनाको आजको आमाको मुख हेर्ने दिन राम्रो, हर्षोल्लास र सम्पन्न होस्। फेरि पनि नयाँ भिडियो लिएर पुनः आउने नै छु। धन्यवाद।